म भोक बोकेर किन नहिँडौँ, दुर्दशाको सगरमाथा किन नचढौँ। म भोक बोकेर किन नहिँडौँ, दुर्दशाको सगरमाथा किन नचढौँ। जब मातृभूमि सङ्कटले रुन्छन्। बाटो सोझो थियो बाङ्गिएर हिँड्न मानिन, संसार स्वार्थी थियो नाङ्गेर हिँड्न मानिन।
उन्यु फुल्ने पाखा आज सौन्दर्यको खानी भाछ। उन्यु फुल्ने पाखा आज सौन्दर्यको खानी भाछ। गुमनाम गुमनाम यो जेफाले पहाडकी रानी भाछ। जो कसैको मन लोभ्याउने स्वर्गको एक टुक्रा झैँ लाग्ने, जो कसैको मन लोभ्याउने स्वर्गको एक टुक्रा झैँ लाग्ने, सिर्जनाका फुल फुलाउने सर्जकको कहानी भाछ। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 28औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। सिर्जना डबलीको 28औं श्रृङ्खला यहाँहरूमाझ केराबारी गाउँपालिका 2 मोरङमा अवस्थित पर्यटकीय गन्तव्यको रूपमा परिचित हुँदै गरेको जेफालेको परिसरबाट यहाँहरूमाझ भिडियो तथा प्रविधि संयोजनका साथी विष्णु ठकुरीको साथमा म उपस्थित भएको छु। पर्यटन र साहित्य सँगसँगै हामी निरन्तर 28औं श्रृङ्खलासम्म आइपुग्दा भिन्न भिन्न स्रष्टाहरूको साथमा भिन्न भिन्न ठाउँहरूबाट विभिन्न सिर्जनाहरू पस्कँदै उपस्थित भइरहेका छौँ। आजको श्रृङ्खलालाई माया गरेर केराबारी गाउँपालिका 8 निवासी केराबारी साहित्य तथा कला विकास केन्द्रका अध्यक्ष नवीन थापा छेत्रीज्यूको उपस्थिति रहेको छ। उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु।
नमस्कार।
त्यसै गरी केराबारी 10 मोरङ निवासी आजका हाम्रा विशेष स्रष्टा जेफाले सिर्जना डबलीको 28औं श्रृङ्खलामा हामीले सामाजिक सङ्घ संस्थामा रहेर निरन्तर काम गरिरहनुहुने, सिर्जनालाई असाध्यै माया गरिरहनुहुने स्रष्टाको रूपमा हामीले केराबारी 10 निवासी सूर्य थापालाई विशेष स्रष्टाको रूपमा निम्त्याएका छौँ। उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। आजको यो श्रृङ्खलामा हामी प्रकृतिको सुन्दर काखमा बसेर जेफालेबाट सुरु गरेर जेफालेमै आजको 28औं श्रृङ्खला जेफालेको परिसरबाट यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। आजको विशेष स्रष्टाका केही सिर्जना र केही सामाजिक गतिविधिका कुराहरूको साथमा हामी यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। पहिलाभन्दा फरक किसिमबाट धेरै स्रष्टाहरूलाई जमघट नगराइकन यो विकट तर अत्यन्तै सुन्दर ठाउँबाट यहाँहरूमाझ हामी प्रस्तुत भइरहेका छौँ। आजका स्रष्टा सूर्य थापाका केही सिर्जना सुन्नेछौँ। अबको क्रममा उहाँकै केही सिर्जना र केही अन्तरङ्गसहित सूर्य दाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। फेरि पनि
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
समय कसरी व्यतीत गर्दै हुनुहुन्छ?
मैले अहिले जीवनमा घरमा सामाजिक सङ्घ संस्थाहरूमा काम गर्दै अनि घरको पारिवारिक जीवनमा आफ्नो केही पेसालाई, कृषि पेसालाई अँगालेर काम गर्दैछु, व्यतीत गर्दैछु।
हजुर, सामाजिक सङ्घ संस्थामा सँगसँगै घरायसी काममा नि व्यस्त हुनुहुन्छ। विशेष गरी सामाजिक काममा लाग्ने मान्छे यो सिर्जनामा कसरी रहर जाग्यो? यहाँमा सिर्जनामा रचना लेख्नुपर्छ, विशेष गरी मुक्तक लेख्नुहुन्छ, कसरी रहर उब्ज्यो यहाँमा?
सामाजिक काममा लागिरहने व्यक्ति प्राय सिर्जनामा त्यति ध्यान केन्द्रित गरेको हुँदैन।
हजुर
तैपनि मैले सामाजिक काम गरिरहँदा, आफ्नो गन्तव्यमा हिँडिरहँदा समाजमा भएका विभिन्न विकृति विसङ्गति र समाजका क्रियाकलापहरूलाई देखेर मैले आफ्ना भावनामा र मैले आफ्नै व्यक्तिगत भावनामा पनि केही रचना र केही सिर्जनालाई आफ्नो शब्द शैलीमा व्यक्त गर्ने गरेको छु।
हजुर, समाजकै कुराहरू यहाँको सिर्जनामा आउँछन्।
समाजकै कुराहरूलाई मैले ध्यान केन्द्रित गरेको छु।
सुरुवाती चरणमा यहाँको एउटा सिर्जना सुनौँ।
अब मैले आफ्नो एउटा सुरुमा एउटा मुक्तक, प्राय म लेख्दा मुक्तकलाई अलिकति बढी प्राथमिकता दिएर लेख्ने गरेको हुँदा म एउटा मुक्तक सुरुमा वाचन गर्न लागिरहेको छु। म मुटुहरूमा कहिलेकाहीँ गीत पनि बोक्छु, म मुटुहरूमा कहिलेकाहीँ गीत पनि बोक्छु, म मुटुहरूमा कहिलेकाहीँ प्रीत पनि बोक्छु, म मुटुहरूमा कहिलेकाहीँ प्रीत पनि बोक्छु।
चुनौतीको सामनामा सधैँ तयार हुन म मुटुहरूमा कहिलेकाहीँ गीत पनि बोक्छु। चुनौतीको सामनामा तयार हुन म कहिलेकाहीँ गीत पनि बोक्छु।
गीत पनि बोक्छु। म मुटुहरूमा कहिलेकाहीँ गीत पनि बोक्छु, म मुटुहरूमा कहिलेकाहीँ प्रीत पनि बोक्छु। असाध्यै मिठो मुक्तक गर्नुभएको छ।
धन्यवाद।
यो समाजकै कुराहरू बोल्नुहुन्छ, यो चाहिँ व्यक्तिगत कुरा जस्तो लाग्यो, आफ्नो मुटुको कुरा गर्नुभयो।
व्यक्तिगत कुरा हो यो, आफ्नो भावनाको कुराहरू लेखेको।
हजुर, सामाजिक काम गर्दै गर्दा पनि यहाँले सिर्जनालाई माया गर्नुभएको छ। गुमनाम हुनुहुन्छ हुन चाहिँ, लेख्ने रहर गरेर डायरीमा थन्क्याएर पोख्ने ठाउँ पाउनु भएको छैन। हामी जेफाली सिर्जना डबली यसरी नै गुमनाम रहिरहेका स्रष्टाहरूलाई एउटा डबली मार्फत पोख्ने एउटा मञ्च प्रदान गरिरहेका छौँ। यहाँलाई हामीले यो 28औं श्रृङ्खलामा निम्त्याएका छौँ। फेरि पनि एउटा कवितै सुनौँ होला, कविता नै लेख्छु भन्नुभएको छ, कविता सुनौँ।
कविता छ, कविता।
हजुर,
धन्यवाद। मैले एउटा छोटो कविता रचना गरेको छु। यो कविता मातृभूमि शीर्षकमा लेखिएको छ। यो मातृभूमि शीर्षकमा लेख्नुको अहिले यो देश कता दौडिरहेको छ, देशका अग्रज व्यक्तित्वहरूले देशलाई कुन मोडमा घुमाउँदछन्, यो देशलाई कहाँ लगेर डुबाउने हुन्, यसको अत्यन्तै मलाई दुःख लागेको छ र यो माया लागेको छ। देश सही बाटोमा लैजाउन् भन्ने एउटा उद्देश्यका साथ मैले एउटा सानो छोटो कविता लेखेको छु। यो कविता म वाचन गर्दैछु। म भोक बोकेर किन नहिँडौँ, दुर्दशाको सगरमाथा किन नचढौँ। म भोक बोकेर किन नहिँडौँ, दुर्दशाको सगरमाथा किन नचढौँ। जब मातृभूमि सङ्कटले रुन्छिन्, जब मातृभूमि सङ्कटले रुन्छिन्, सबै सबै बिर्सेर यो मुटुले बक बकी रगत उमाल्दो रहेछ। सबै सबै बिर्सेर यो मुटुले बक बकी रगत उमाल्दो रहेछ। धन्यवाद।
यो मातृभूमिप्रतिको प्रेम असाध्यै मार्मिक। म तपाईँको अनुरोधमै तपाईँको कविता वाचन गरेरै म पनि गरौँ जस्तो लागेको छ।
हस् हस्, धन्यवाद।
अनुरोधले मातृभूमि आजका हाम्रा स्रष्टा सूर्य थापाज्यूको यो कविता मलाई वाचन गर्नै मन लाग्यो। उहाँको मुखारबिन्दुबाट त सुने, तर आफैबाट नै मलाई वाचन गर्न रहर लागेको छ। मातृभूमि। म भोक बोकेर किन नहिँडु, म भोक बोकेर किन नहिँडु, दुर्दशाको सगरमाथा किन नचढौँ, जब मातृभूमि सङ्कटले रुन्छिन्, जब मातृभूमि सङ्कटले रुन्छिन्, सबै सबै बिर्सेर यो मुटुले, सबै सबै बिर्सेर यो मुटुले बक बकी रगत उमाल्दो रहेछ। असाध्यै मार्मिक कविता लेख्नु भएको छ। होइन, भर्खर लेख्दैछु अथवा पहिला पनि लेख्नुहुन्थ्यो होला?
यो पहिलेदेखि नै लेख्दै आएको थिएँ, तर अहिले भर्खरै यसलाई चाहिँ मैले यो देशको मायाप्रति गरेर लेखेको हो भर्खरै।
हजुर, त्यही त भर्खर लेख्दैछु भन्ने जस्तो पनि अघि गर्नुभयो। यो पछिल्लो चरणमा चाहिँ केराबारीको साहित्यिक गतिविधिले यहाँलाई लेख्न प्रेरित गर्दैछ कि क्या हो?
मलाई आफ्नो लेखन शैलीमा लेख्दा लेख्दै कहिलेकाहीँ फेसबुकमा सामाजिक पोस्टमा गर्दाखेरि साथीहरूबाट प्रेरित गर्ने काम गर्नुहुन्थ्यो र आफू अलिक प्रेरित भएर पनि लेख्ने कामलाई अलिक अगाडि, सामाजिक काम गर्दा गर्दै पनि लेख्ने कामलाई अलिक तीव्र रूपमा अगाडि बढाउँदैछु, बढाउँदै प्रयास गर्दैछु।
हजुर, अब बढाउँदै हुनुहुन्छ अहिले चाहिँ। हजुर, पहिला लेख्नुहुन्थ्यो, तर यो अगाडि पनि लेख्दै हुनुहुन्थ्यो जस्तो खालको सिर्जना आइराखेका छन्, त्यो भएर चाहिँ मैले त्यसो भनेको। अन्य गतिविधि अब सामाजिक सङ्घ संस्था र यो सिर्जनाको क्रममा के भिन्नता पाउनुभएको छ?
सामाजिक गतिविधि र सिर्जनाको सवालमा भिन्नता लगभग उस्तै उस्तै नै हुँदो रहेछ।
हजुर
किनभने म सामाजिक कामको दौरानमा हिँडिरहँदा समाज भित्र भएका विकृति र विसङ्गति र समाजले गरिरहेका अन्याय, अत्याचार र आफूमा भएका समस्या, आफ्ना पीडाहरूको पनि त्यो समाजसँगै मिल्दोजुल्दो हुँदाखेरि मैले एउटा रचनात्मक अथवा सृजनात्मक भावले एउटा रचनाहरू अथवा सिर्जनाहरू लेख्ने, मुक्तक अब कविता हुन्छ या हुँदैन, कविताको रूपमा पनि लेख्ने प्रयास गरेको छु। यसमा केही भिन्नता मैले थोरै मात्रै पाएको छु।
हजुर, असाध्यै राम्रो कुरा गर्नुभयो। यो समाज र सिर्जना अन्तर हुन सक्दैन, किनभने समाजबाटै जन्मिने हुन् सिर्जनाहरू, समाजकै कुराहरू, व्यक्तिकै भगाइहरू, होइन? यहाँले असाध्यै राम्रो कुरा गर्नुभएको छ। फेरि पनि यो प्रकृतिको सुन्दर काखमा बसेर यहाँकै सिर्जना सुनाउँ जस्तो लागेको छ।
धन्यवाद।
मुक्तकै सुनाउनुहुन्छ होला।
फेरि एउटा मेरो सिर्जना मुक्तकमै छ।
हजुर,
प्रायः म मुक्तकै अघि पनि मैले भनिसकेँ, मुक्तकैमा अलिकति बढी मलाई भित्री आत्माले आउने हुँदा मैले फेरि एउटा मुक्तक लेख्दैछु। बाटो सोझो थियो बाङ्गेर हिँड्न मानिन, संसार स्वार्थी थियो नाङ्गेर हिँड्न मानिन। बाटो सोझो थियो बाङ्गेर हिँड्न मानिन, संसार स्वार्थी थियो नाङ्गेर हिँड्न मानिन। थाहा थियो यहाँ सोझै रुखहरू काटिन्छन्, अराजकहरूको भिडमा झ्याङ्गेर हिँड्न मानिन। थाहा थियो यहाँ सोझै रुखहरू काटिन्छन्, अराजकहरूको भिडमा झ्याङ्गेर हिँड्न मानिन। धन्यवाद।
थाहा थियो यहाँ सोझै रुखहरू काटिन्छन्, अराजकहरूको भिडमा झाँगिएर हिँड्न मानिन।
मानिन।
आहा, असाध्यै मार्मिक मुक्तक विशेष जस्तै भएको छ। आज हामी जेफालेको परिसरबाट छौँ। यहाँहरूमा 28औं श्रृङ्खला प्रस्तुत गरिरहेका छौँ। सूर्य थापा विशेष स्रष्टाको रूपमा हाम्रो माझ हुनुहुन्छ। कहिले गीत विशेष, कहिले कविता विशेष, कहिले गजल विशेष, आज चाहिँ मुक्तक विशेष भन्दा पनि फरक नपर्ने श्रृङ्खला भएको छ। यहाँलाई फेरि पनि अब सिर्जना नै सुनौँ जस्तो लागेको छ।
अहिलेसम्म मुक्तकै मात्रै वाचन गरेँ। अब म यहाँहरू माझमा एउटा कविता वाचन गर्न लागिरहेको छु। कविता खोइ म कसलाई आफ्नो भन्नु भन्ने शीर्षकमा।
खै कसलाई आफ्नो भन्नु,
आफ्नो भन्नु। म यस्तो ठाउँमा छु जहाँ मेरा आफ्ना भन्नेहरू छैनन्। म यस्तो ठाउँमा छु जहाँ मेरा आफ्ना भन्नेहरू छैनन्। जो आफन्त भन्दै आउँछन् मसँग ती स्वार्थ सौदा गर्छन्। जो आफन्त भन्दै आउँछन् मसँग स्वार्थ सौदा गर्छन्। म यस्तो ठाउँमा छु जहाँ मेरा आफ्ना भन्ने छैनन्। म यस्तो ठाउँमा छु जहाँ मेरा आफ्ना भन्ने छैनन्। मेरा खुसी बिसाउने चौतारीहरू अन्त्य सारिएछन्। थाकेको मन सम्झाउने एकान्तहरू सबै नासिएछन्। मेरा खुसी बिसाउने चौतारीहरू अन्त्य सारिएछन्। थाकेको मन बिसाउने एकान्तहरू सबै नासिएछन्। म यस्तो ठाउँमा छु जहाँ मेरा आफ्नो भन्ने छैन। कहिले दुधालु गाई भइदिन्छ जीवन, त्यति बेला म सबैको गुणी भइदिन्छु। कहिले दुधालु गाई भइदिन्छ जीवन, त्यति बेला म सबैको गुणी भइदिन्छु। कहिले थारो भइदिन्छ जीवन, त्यति बेला म सबैको बैगुनी भइदिन्छु। कहिले थारो भइदिन्छ जीवन, त्यति बेला म सबैको बैगुनी भइदिन्छु। म यस्तो ठाउँमा छु जहाँ मेरा आफ्ना भन्ने छैनन्। मेरा पनि रहरहरू छन् जो व्यवस्थाले कैद छन्। मेरा पनि रहरहरू छन् जो व्यवस्थाले कैद छन्। मेरा पनि सपनाहरू छन् जो निर्मम एर्बोसन भएका छन्। मेरा पनि सपनाहरू छन् जो निर्मम एर्बोसन भएका छन्। त्यसैले त भन्दैछु म, त्यसैले त भन्दैछु म, खोइ म कसलाई आफ्नो भन्नु र, खोइ म कसलाई आफ्नो भन्नु र।
खै कसलाई आफ्नो भन्नु र।
धन्यवाद। खोइ कसलाई आफ्नो भन्नु र।
हजुर, असाध्यै राम्रो राम्रो कविता सुनाउनु भयो।
धन्यवाद।
मुक्तक जत्तिकै जोरदार कविता पनि लेख्नु हुँदो रहेछ। समाजकै कुराहरू, आफ्नै व्यक्तिगत कुराहरू। सिर्जनामा यहाँलाई अझै पनि निरन्तर लागिराख्ने रहर होला। के सोच बनाउनु भएको छ? अझै पनि लेखिरहनुहुन्छ, पछिसम्मै लेख्ने योजना बनाइराख्नु भएको छ कि के छ?
मैले सामाजिक कामको अभियानलाई सिर्जना पनि सँगसँगै लाने मेरो अठोट लिएको छु, विश्वास लिएको छु र मलाई सम्पूर्ण मेरा साथीभाइहरूले र मेरा इष्टमित्रहरूले यो साङ्गीतिक प्रेमीमा तर्फ मलाई सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै म सामाजिक काम र मेरो व्यवहारिक कामदेखिलाई सँगसँगै साथमा राखेर मेरा सिर्जना रचनाहरूलाई पनि म अगाडि बढाउन म प्रयास गर्नेछु।
समाजमा यो सिर्जनाले, हामीले गर्ने सिर्जनाले कस्तो खालको भूमिका खेल्छ जस्तो लाग्छ यहाँलाई? समाजमा हजुर हामीले गर्ने सिर्जनाले कस्तो खालको भूमिका राख्छ जस्तो लाग्छ?
समाजमा हामीले गर्ने सिर्जनाहरू सकारात्मक भूमिका राख्छ,
हजुर, समाजमा के अरे समाज परिवर्तनका लागि सहयोग गर्छ भन्ने लाग्छ।
सहयोग गर्छ।
हजुर, हामी यतिखेर सामाजिक रूपमा विभिन्न सङ्घ संस्थामा रहेर सामाजिक रूपमा कार्य गर्दै आइरहनुहुने र सिर्जनालाई पनि माया गरिरहनुहुने गुमनाम स्रष्टा सूर्य थापाको साथमा छौँ। यति बेला हामी सम्झन चाहन्छौँ जेफाले सिर्जना डबलीलाई सुरुवाती चरणदेखि यहाँसम्म आइपुग्न मिडियाद्वारा सहयोग गरिरहने मिडिया संस्था, मिडिया हाउसहरूलाई सम्झन चाहन्छौँ। उज्यालो प्रदेश, समृद्ध बराह क्षेत्र, नयाँ अनलाइन, मेम्जीफुङ युट्युब च्यानल, त्यसै गरी केराबारी साहित्य तथा कला विकास केन्द्र हाम्रो साथमा निरन्तर सहयोगीको भूमिकामा यहाँहरूमा प्रस्तुत भइरहनु भएको छ र विभिन्न ठाउँबाट सिर्जनालाई माया गर्ने मनहरूले हामीलाई यहाँसम्म आउन सहयोग गरिरहनु भएको छ। हामी जेफाले परिसरबाट यो प्रकृतिको सुन्दर काखमा बसेर सिर्जना मार्फत सृजनशील मनबाट हामी मनैबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अबको क्रममा आजका स्रष्टा सूर्य थापाका मुक्तक सुनौ। फेरि पनि सूर्य दाई, फेरि पनि एउटा मुक्तक सुनौ।
धन्यवाद। फेरि पनि यहाँको माझमा म एउटा मुक्तक वाचन गर्न लागिरहेको छु। आफ्नै मुटु पनि प्रवास हुन्छ तिम्रो प्यारमा, दर्द पनि मिठास हुन्छ तिम्रो प्यारमा। आफ्नै मुटु पनि प्रवास हुन्छ तिम्रो प्यारमा, दर्द पनि मिठास हुन्छ तिम्रो प्यारमा। जब बित्छन् परेलाहरू यी आँखाहरूमा, जब बित्छन् यी परेलाहरू यी आँखाहरूमा, तब बाँचेको आभास हुन्छ तिम्रो प्यारमा, तब बाँचेको आभास हुन्छ तिम्रो प्यारमा। धन्यवाद।
जब बाँचेको आभास हुन्छ तिम्रो प्यारमा। हजुर, यो प्रेमिल मुक्तक पनि लेख्नु हुँदो रहेछ। यो पछिल्लो चरणमा लेख्नुभयो कि जवानीमै लेख्नुभयो?
यो जवानी अवस्थामै अथवा कुनै पनि सहकार्य गर्दाखेरि प्रेमका कुराहरू, भावनाका कुराहरूलाई प्रेममा बदलेर लेख्ने हो।
पनि एउटा कवितै सुनौ।
धन्यवाद। एउटा मसँग कविता रचना मैले गरेको छु। यो कविता मेरो आमाको श्रद्धाभावकोले, म आमाको काखमा रहँदा रहँदै अचानक आमाले छोडेर जानुभयो। आमाको सम्झनामा मैले यो जेफालेकोबाट एउटा आमाको श्रद्धाभावलाई मा बदलेर एउटा कविता लेख्न प्रयास गरेको छु। यो कविता भयो भएन यहाँले नै कविता सम्झे पनि अथवा रचना सम्झे पनि यहाँले सुधारेर बुझिदिनु होला, हेरिदिनु होला भन्ने म आशा राख्दै मलाई सुधार गर्ने, कविता लेख्ने सुधार गर्ने मौका अवसर दिनुहुने आशा राख्दै म एउटा आमाको सम्झनामा भन्ने एउटा कविता वाचन गर्न लागिरहेको छु। हे आमा, तिम्रो ममताको बयान म कसरी गरौँ, म तिम्रो अपार गुणको ऋण कसरी तिरौँ, म कति कष्ट सहेर पनि 9 महिनासम्म कोखमा राख्यौ मलाई, प्रवसन वेदनामा छटपटिएर धरतीमा उतार्यौ मलाई, अमृत धाराको स्तनपान गराई काया बनायौ, म मुस्कुराउँदै तोते बोली बोल्दा कति रमायौ, भोक तिर्खा अनि निन्द्रा लाग्दा सबै दियौ ध्यान, आगो पानी हतियारबाट टाढै रहनु भनी दियौ ज्ञान, म बिरामी भएको बेला कति दुःखी भयो होला, चिरामाथि घाम पानी पर्दा फरियाले छेक्यौ होला, तिम्रो लालन पालनले म यतिको बोल्ने भएँ, तिम्रो दुःख र पीडालाई म यतिको बुझ्ने भएँ, तिम्रो साथमा रमाउँदा रमाउँदै दैवले खोसिदियो आमा, तिम्रा सपनाहरू सबै अधुरै रहे होलान् आमा, तिम्रो सन्तानले गरेको प्रगति देख्न पाएन आमा, तिम्रा सपनाहरू पुरा गर्नेछु वैकुण्ठबाट हेर्दै गर्नु आमा। धन्यवाद।
असाध्यै मार्मिक यो भावना, विशेष सम्झनालाई, आमाप्रतिको गहिरो सम्झनालाई एउटा भावनामा भन्नुभयो, असाध्यै राम्रो छ। हामी जेफाले सिर्जना डबलीको 28औं श्रृङ्खलामा छौँ। हामी कहिले गीत विशेष, कहिले कविता विशेष, कहिले गुमनाम स्रष्टाहरूको साथमा यहाँहरूमाझ यसरी नै आइरहेका छौँ। जो कोही जन्मदै जानेर आएको हुँदैन, हामी सबै अभ्यासकै क्रममा छौँ। जन्मदेखि मृत्युसम्म अभ्यासमै हुन्छौँ मान्छे, हामी मान्छे, त्यसैले हामी अझै पनि अभ्यासमै छौँ। यहाँहरूले यसरी बुझिदिनु हुनेछ। जेफाले सिर्जना डबली अभ्यासकै क्रममा छ भनेर पनि बुझिदिनु हुनेछ। हामी प्रकृतिको सुन्दर काखमा बसेर, बनावटी होइन हजुर, सौन्दर्यको हामी एकदम जसरी जस्तो अवस्थामा छौँ त्यसरी नै हामी यहाँहरूमा प्रस्तुत भइरहनेछौँ भन्दै हामी जेफाले सिर्जना डबलीको अन्तिम अन्तिम चरणमा छौँ। अबको यो अन्तिम चरणमा यहाँको एउटा मुक्तक सुनेर बिदा हौँ जस्तो लागेको छ। एउटा मुक्तकिलो बसाइ बनेको छ। अन्तिममा एउटा मुक्तक सुनौँ।
धन्यवाद। यो मुक्तक फेरि मैले आमाको कविता पछाडि एउटा मुक्तक वाचन गर्न गइरहेको छु। यो मुक्तक जेफालेको टावरबाट वाचन गर्दा गर्दै अन्तिम चरणमा जाँदा जाँदै एउटा मुक्तक म वाचन गर्न लागिरहेको छु। नदिँदा रुन्छन् दिँदा रुवाउँछन् सुस्तरी आफन्तहरू, नदिँदा रुन्छन् दिँदा रुवाउँछन् सुस्तरी आफन्तहरू, दिन्छन् घातहरू कसरी कसरी आफन्तहरू, दिन्छन् घातहरू कसरी कसरी आफन्तहरू, आफ्नै स्वार्थमा मौसम झैँ बदलिनेहरू, आफ्नै स्वार्थमा मौसम झैँ बदलिनेहरू, दुखिरहेको मुटुमा सुल घोच्छन् बेसरी आफन्तहरू, दुखिरहेको मुटुमा सुल घोच्छन् बेसरी आफन्तहरू। धन्यवाद।
नदिँदा रुन्छन् दिँदा रुहाउँछन् आफन्तहरू। असाध्यै मार्मिक मुक्तक आजको यो मुक्तकिलो बसाई बन्न पुगेको छ। जेफालेको परिसरमा हामी टावरको छेउमा छौँ। यो प्रकृतिको सुन्दर काखमा बसेर यहाँले आफ्नो अमूल्य समय दिनुभयो। यो अमूल्य समयको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्दछौँ। अन्तिममा जाँदा जाँदै जेफाले सिर्जना डबली हेरिरहनुभएका हाम्रा दर्शक श्रोताहरूलाई केही भन्नुहुन्छ?
अब यस जेफालेको टावरबाट मैले जेफाले डबली सिर्जना कार्यक्रममा मलाई यहाँ आफ्नो रचना आफ्नो भावनालाई एउटा सबै समाज अगाडि दृश्य अवलोकन गर्न दिने र आफ्नो वाचन गर्ने अवसर दिनुभएकोमा यस जेफाले डबली सिर्जना कार्यक्रमका आयोजक टिमलाई म हार्दिक धन्यवाद दिँदै मैले जाँदा जाँदै मैले आफूले सामाजिक अभियानको रूपमा दौरानमा काम गर्ने सिलसिलामा र मेरा व्यवहारिक घरायसी कुराहरूमा काम गर्दै गर्दै जाँदा र आफूमा भएका दुःख र पीडा र आफैमा भएका घटनाहरूलाई समेटेर र सामाजिक कामको दौरानमा भएका समाजभित्र भएका विकृति विसङ्गति र राजनीतिक परिवर्तनदेखि लिएर हरेक कुराहरूले गर्दा मैले आफ्नो यो मुक्तक अथवा कविता अथवा के जे भए पनि आफूले रचनाको रूपमा सिर्जना गरेको मेरो रचनाहरूलाई यहाँहरूले सुनेर हेरेर सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा राख्दै र मलाई मेरो रचनामा सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबली प्रत्येक शनिबार यहाँहरूमाझ भिन्न स्रष्टा र भिन्न ठाउँबाट उपस्थित हुनेछौँ, भइरहेका छौँ। आजको श्रृङ्खला मुक्तक विशेष बनाउने प्रयास गऱ्यौँ। केही कविता र धेरैजसो मुक्तक वाचन गरेर आजका स्रष्टा सूर्य थापाले सुनाइदिनु भयो। हामी प्रकृतिको सुन्दर काखमा बसेर सिर्जना मार्फत प्रकृतिलाई अझ सुन्दर कसरी बनाउने भन्दै उपस्थित भइरहेका छौँ। आज जेफालेबाट सुरु गरेर जेफालेमै हामी 28औं श्रृङ्खला यहाँहरूमा जेफालेको पृष्ठभूमि, जेफाले टावर यहाँहरूले पृष्ठभूमिमा देख्न सक्नुहुनेछ। केराबारी गाउँपालिका 2 सिंहदेवीमा अवस्थित जेफाले, हामी जेफालेबाट यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। महेन्द्र राजमार्ग खोर्सानेबाट केराबारी लगभग 11 किलोमिटर, त्यहाँदेखि केराबारीको मचिन्द्र चोकबाट कच्ची बाटो हुँदै 28 किलोमिटर उत्तरमा मोरङको कर्णाली झैँ लाग्ने यो ठाउँ अहिले प्रकृतिको सुन्दर ठाउँ बन्न पुगेको छ। पर्यटनको हिसाबले पूर्वकै चर्चित गन्तव्यको रूपमा स्थापित हुँदै गरेको छ। हामी यो ठाउँलाई अथवा प्रकृतिको सुन्दर ठाउँहरूलाई सिर्जना मार्फत कसरी सुन्दर बनाउने भन्ने परिकल्पनाको साथ जेफाले सिर्जना डबली शुभारम्भ गरिरहेका छौँ। 28औं श्रृङ्खलासम्म यहाँहरूमाझ प्रस्तुत भइसकेका छौँ। यहाँहरूकै माया र सद्भाव अझै पनि मिल्नेछ। जेफाले सिर्जना डबली युट्युब च्यानल लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरेर अझै पनि साथ दिनुहोला। हामी प्रत्येक शनिबार साँझ 5 बजे यहाँहरूमाझ प्रसारण गर्नेछौँ। जेफाले सिर्जना डबलीको श्रृङ्खला प्रसारण गर्नेछौँ। हेरेर साथ दिनुहोला। अझै पनि परिस्थिति विषम छ, विषम परिस्थिति अझै पनि सुध्रिएको छैन। आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै जेफाले सिर्जना डबलीको 28औं श्रृङ्खलाबाट यहाँहरूबाट म युवराज ठकुरी शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।